भोलाछें भक्तपुर वडा नम्बर 6 मा अवस्थित एक टोलको नाम भोलाछें हो, जुन भौ ल्वाछें शब्दबाट आएको हो। नेपाल भाषाका भौ, ल्वा र छें शब्दहरू मिलेर यो नाम बनेको छ। भौको अर्थ बिरालो, ल्वाको अर्थ झगडा र छेंको अर्थ घर हो। संयुक्त रूपमा यसको अर्थ हुन्छ बिरालो झगडा गरेको घर। बिरालोहरू प्राय सबै ठाउँमा झगडा गर्ने गर्छन्, तर यो स्थानमा बिरालोको झगडालाई विशेष महत्त्व दिने कारण एक किंवदन्तीसँग जोडिएको छ। एकपटक राजा शिकार खेल्दै हालको भोलाछें क्षेत्रमा पुग्दा उनले एउटा बिरालो र मुसाको झगडा देखे। मुसाले बिरालोलाई निकै दुःख दिइरहेको देख्दा राजा आश्चर्यचकित भए। अन्तत मुसाले बिरालोलाई मारेर एउटा ठुलो रुखको फेदमा रहेको प्वालतर्फ घिसार्दै लग्यो। राजाले उक्त रुख काट्न लगाएर मुसाको खोजी गराउँदा त्यहाँ गणेशको मूर्ति फेला पर्यो। यस गणेशलाई छुम गणेश भनिन्छ। मुसा र बिरालोको झगडाको खाल्डोमा पछि पानी जमेर पोखरी बनेको थियो, जसलाई भोला पुखु भनिन्थ्यो। यो पोखरीको वरिपरि बस्तीलाई भोलाछें भनिन्थ्यो। कालान्तरमा भौलुवाछें अर्थात् भोलाछें भनेको मानिन्छ। आजभोलि यस पोखरीलाई भोलाछें पुखु भनिन्छ। धन्यवाद।